मंगलबार काठमाडौँ आइपुगेका भारतीय स्थल सेनाध्यक्ष जनरल बिपिन रावतलाई राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गरे। भारतीय सेनाध्यक्ष नेपाल आउनु केही दिन अघि मात्र मित्र राष्ट्र चीनका रक्षामन्त्री जनरल चाङ वान क्वान नेपाल आएका थिए। छिमेकी मित्र राष्ट्रका उच्च पदस्थ व्यक्तिहरूको यस किसिमको भ्रमणले दुई देशबीचको सैनिक सम्बन्धलाई थप सुमधुर बनाउने नेपाली सेनाको दावी छ। भारतीय स्थल सेनाध्यक्ष र चिनिया रक्षामन्त्री नेपालमा रहँदै गर्दा काभ्रेको पाँचखालमा शान्ति अभ्यास प्रयास 3 नामक संयुक्त सैन्य अभ्यास भइरहेको छ। नेपाली सेना र अमेरिकी सेनाको एसिया प्यासिफिक कमान्डको संयुक्त आयोजनामा भइरहेको यो अभ्यासमा विभिन्न 28 मुलुकका 1024 सैनिक सहभागी छन्। वीरेन्द्र शान्ति कार्य तालिम केन्द्र पाँचखालमा भइरहेको यो अभ्यास आगामी चैत 21 गते समापन हुँदैछ। यो अभ्यासमा अमेरिकी सेनाको एसिया प्यासिफिक कमान्डर हर्रे भी ह्यारिस र राष्ट्रसंघको पिस किपिङ अपरेसन विभाग प्रमुख हर्बे ल्याट्सस समेत सहभागी छन्। यसअघि गत फागुन 24 गतेबाट भारतको पिथौरागढमा सुरु भएको नेपाली सेना र भारतीय सेनाको संयुक्त अभ्यास चैत 7 गते सकियो। शान्ति प्रयास 3 का लागि अमेरिकी सेनाको एसिया प्यासिफिक कमान्डका कमान्डर ह्यारिस काठमाडौँ आउँदै गर्दा श्रीलंकाली सेना प्रमुख डी सिल्वा नेपालको भ्रमण सकेर स्वदेश फर्किँदै थिए। यसअघि बंगलादेशको जनरल चौधरी हसान सरवाडी पनि नेपाल आएका थिए। यिनले पनि प्रधान सेनापति लगायत उच्च अधिकारीसँग भेटवार्ता गरेका थिए। शान्ति प्रयास 3 सकिए लगत्तै चिनिया सेना र नेपाली सेना बीच पनि सैन्य अभ्यास हुँदैछ। श्रृङ्खलाबद्ध देखिएका यी उदाहरणलाई हेर्दा अहिले नेपालमा सेनाको सक्रियता बढेको देखिन्छ। यद्यपि विश्लेषकहरू यसलाई सामान्य प्रक्रिया भएको मान्छन्।
नर्मल टाइम वा पिस टाइमको जस्तो अवस्था अहिले छैन। देशमा विभिन्न खालका क्रियाकलापहरू बढिरहेको बेलामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि त्यसलाई कार्यान्वयनको लागि आएका चुनौतीहरू, एक खालको सार्वभौम सत्ता र अखण्डतामाथि आएका चुनौतीहरू, विखण्डनका नाममा भइरहेका गतिविधिहरू र अन्तर्राष्ट्रिय हिसाबले पनि जुन चासो छ त्यस हिसाबले हेर्दा मान्छेलाई त्यस्तो लागेको हुनुपर्छ। तर जुन 45,000को हाराहारीमा रहेको द्वन्द्व अघिको सेनाको सङ्ख्या बढाएर हामीले 90,000 95,000 पुर्याएको अवस्था छ। यस्तो अवस्थामा त्यसले अन्तर्राष्ट्रिय अवस्थामा खेलेको भूमिका, पिसकिपिङको लागि गरेको कन्ट्रिब्युसन र अन्तर्राष्ट्रिय स्तरमा चीन र भारत महाशक्तिका रूपमा उदीयमान भइरहेको बेलामा उनीहरूको विश्व परिस्थितिमा विश्वमा उनीहरूले देखाएका गतिविधिको सेरोफेरोमा हेर्ने हो भने हामी पनि त्यही सहकार्यमा पनि अन्तर्राष्ट्रिय गतिविधिहरूमा सामेल भइरहेका हौँ। त्यसकारण सक्रियता बढेको भन्ने बढी चासो देखाउनु पर्ने बेला हो जस्तो मलाई लाग्दैन।
विज्ञ जस्तै नेपाली सेनाले पनि यसलाई नियमित र सामान्य प्रक्रिया भएको बताएको छ। सगरमाथा टेलिभिजनका लागि गजेन्द्र बस्नेत, काठमाडौँ।